र अहिले भने हामी उपस्थित भएछौँ पानीघट्टाको बुधबारे हाटमा, जो चाहिँ लकडाउन भएपछि यो पानीघट्टाको 4 नम्बरमा लाग्न सुरु भएको थियो र अहिले यसले धेरै ठुलो रूप लिएर गएको छ भने यहाँ विभिन्न पहाड तराई समतलका ग्राहकहरू आएर यस दोकानमा यहाँको बजारमा सौदापातहरू गर्ने गर्छ। यहाँ कपडाहरूदेखि लिएर खानेकुरो, सागसब्जीहरू, साथै नानीहरूलाई खेलाउनाहरू सबै नै यहाँनिर पाउने गर्छ। र लकडाउन हुँदाखेरि बजारमा भिडभाड नहोस् भनेर सुरु गरेको यो बुधबारे हाट अहिले धेरै नै बढेर गएको छ। दर्शकवृन्द, हजुर हेर्नुहुनेछ यहाँनिर सबै थोक सामानहरू पाउनेछ। विशेष गरी सब्जी सौदापातहरू गर्नुको लागि यहाँनिर धेरै नै मानिसहरू आउने गरिन्छ। यस क्षेत्रको वरिपरि दोधे, च्याङ्गा, कटरे, लोहागढदेखि लिएर पहाड, मिरिक, गाडीधुराका विभिन्न स्थानबाट यहाँनिर सौदापात गर्न आउँछ र यहाँ सुलभ मूल्यमा नै पाउने भएकोले गर्दाखेरि अहिले धेरै नै यो बजारले ठुलो रूप लिँदै गएको छ। पानीघट्टाको 4 नम्बरमा यहाँ पार्किङको नै धेरै सुविधा भएकोले गर्दाखेरि यो बजार अहिले धेरै नै फैलिँदै गएको छ। हजुर देख्नु भइरहेछ यहाँ कपडाहरूदेखि लिएर नानीको ब्यागहरू अनि सागसब्जीहरू हजुरले देखिरहनु भएछ। पहाडको मधेसको सब्जीहरू हजुरले यहाँनिर देख्न पाउनुहुनेछ। हौ हजुर। र यहाँ फुल, घर सजाउनुको लागि फुलहरू पनि, फुलको बिजनहरू पनि यहाँनिर पाउँदो रहेछ। र हजुरले देखिरहनु भएछ यहाँ स्थानीय नागरिकदेखि लिएर विभिन्न ठाउँहरूबाट आउनुभएर यहाँनिर सौदापात गरिरहेका छन्। साना साना नानीहरू पनि लिएर आउनुभएको रहेछ यहाँनिर। नारीहरूको सिँगारको लागि पनि यहाँ धेरै सामानहरू हामीले देख्यौँ। बेकरीहरू पनि यहाँनिर राखिएको रहेछ, मिस्टीहरू, भक्का पनि पाउँदो रहेछ। कसरी गोटा हो बहिनी? 10 रुपियाँ गोटाको भक्का। हजुरले स्वाद दिन सक्नुहुनेछ यो बुधबारे हाट पानीघट्टामा। चटपटे अनि पुच्का, जो चाहिँ छोरी मान्छेहरूको एकदमै फेभरेट। र यो च्याङ्गा जाने बाटोबाट ठिक्क देब्रेपट्टि लागिने बुधबारे हाट हो पानीघट्टाको। लोरेटो स्कुलको ठिक्क अगाडिपट्टि यो बुधबारे हाट लाग्ने गरिन्छ प्रत्येक बुधबारको दिन। बम्बे चुस्का गोलाई पनि यहाँनिर पाउँदो रहेछ, चुस्की गोलाई। पहाडको हरियो रायाको साग यहाँनिर छ। कसरी गोटा हो दाजु? कसरी बिटा हो? हजुर, 40 रुपियाँ बिटा। ठुलो रहेछ नि त साग पनि है। चटपटे, गिलो चटपटे हो बहिनी?
हजुर।
ए, चटपटेहरू यहाँनिर पाउने रहेछ। होइन, भर्खर त घुकुनी खाएँ।
मेरो त नहाल्नु न त अन्त यहाँ मलाई कस्तो
र फलफुलहरू पनि यहाँनिर प्रशस्त मात्रामा हामीले देख्नमा पायौँ। र यहाँ हाम्रो पहाडमा हामीले पहाडबाट ल्याएको सब्जीहरू हामीले यहाँ देख्न पायौँ।
पहाडको भिडियो चाहिँ किन भाइरल नगरेको? तोर्मा जस्तो दिदी पनि पहाडकै हो। कोदो र ढेँडो खाएर पुष्टिएको दिदी। मेन चाहिँ त्यो के अरे सुकुनाको गोर्खे हाटमा आउनु पर्यो मान्छे चाहिँ यहाँभन्दा।
आउँदैन है? दिदी, आज तपाईँले पहाडबाट सब्जीहरू ल्याउनु भइरहेछ है, सधैँ नै बुधबारको दिन यहाँ पानीघट्टामा ल्याउनुहुन्छ, के कस्तो बिक्रीहरू हुन्छ दिदी?
अब यहाँनिर त पहिला सुरुवातदेखि नै लिएर आएको, अहिलेसम्म त अब राम्रै बिक्रीपट्टा चल्दैछ हो।
हजुर
मार्केट पनि यस्तो थिएन, अहिले राम्रो एकदम ठुलो भएर गएको छ।
हजुर
अब सबैजनाले यसरी नै आएर बिक्रीहरू किनकान गरिदियो भने हाम्रो लागि धेरै राम्रो हो होइन।
हजुर
त्यही हो, हामी 1 रुपियाँ 2 रुपियाँको लागि आउँछौँ। अब म मात्रै छु पहाडबाट आउने, अरू छैन यहाँनिर।
हजुर, तपाईँ मात्रै हो। विशेष गरी तपाईँको यस दोकानमा के के पाइन्छ दिदी पहाडको?
मेरोमा कोदोको पिठो, मकैको चामल, मस्यामको दाल, कालो दाल, घरको हर्दी, यस्तै फर्सी, सिमी, जराहरू, सिमल तरुल, अदुवाहरू यस्तैहरू पाउँछ।
हुन्छ, विशेष मिरिकबाटै आउनुहुन्छ है तपाईँले?
हजुर, मिरिकबाटै आउँछु।
मिरिकबाट ल्याउनु। र दर्शकवृन्द, बाटोबाट हजुर सिधै उत्रिँदाखेरि बाटो यो च्याङ्गा जाने बाटोमा हजुर टक्कै गाडी रोकेर पनि यहाँनिर दिदीको दोकानको पहाडको सागसब्जीहरू लिनु सक्नुहुनेछ। हजुर देखिरहनु भएको छ, सम्पूर्ण सागसब्जी नै पहाडको हो। जराहरू, सिमल तरुल, कालो दाल, अरू त म कतिवटा चिन्दिनँ, फर्सीहरू पनि यहाँनिर राख्नुहुन्छ। र कति त सामान सकिन्छ होला दिदी है?
हजुर हजुर।
कति सकिन, म पहिले पहिले धेरै नै देखिन्थ्यो, आज अलिक सकिएको रहेछ दर्शकवृन्द। र च्याङ्गा जाने बाटोको अगाडि ठिक्कै छेउमै दिदीको पसल छ, जो चाहिँ पहाडबाट ल्याएर बेच्नुहुन्छ। हजुर पनि अवश्य पनि यहाँ दोकानमा आइदिनु होला। सिद्राहरू, विभिन्न किसिमको माछाहरू पनि यहाँनिर पाउँदो रहेछ, हजुर लिनु सक्नुहुनेछ। चप पकौडाहरू खानाको लागि आउनु सक्नुहुनेछ। एग रोल सबै बिक्री हुन्छ? सबै हुन्छ है। ताजा ताजा बनाएर दिनु हुँदो रहेछ नि त है।
एकदम ताजा ताजा।
बासी भए पो नचल्ने होइन, ताजा हो।
रोका रोकी बनाउँछ।
यहीँ त बनाउनु हुँदो रहेछ है। यो चाहिँ के हो दिदी?
धनियाँ पकौडा।
ए धनियाँको?
यो सिमला खोर्सानी।
ए यो एग रोल, यो चप, अन्डा चप, ए
आलु चप, पकौडा, पियाजको पकौडा, गुलियो।
हजुर। र दर्शकवृन्द, तपाईँहरू पनि खानुको सोकिन हुनुहुन्छ नि, यहाँ विभिन्न प्रकारको चपहरू, अन्डाको एग रोलहरू यहाँ दुईजना दुईजना दम्पतिले यहाँनिर ताजा ताजा बनाएर दिनुहुँदो रहेछ। एकदम यहाँ आफ्नै आँखाको छेउमा बनाएर दिनुहुँदो रहेछ। हजुरहरूले पनि यहाँको स्वाद चाख्नु होला। यो पनि बाटोकै छेउमा राखिएको छ, आउनु सक्नुहुनेछ बुधबारे हाट पानीघट्टामा। फलफुलहरू पनि आउनु सक्नुहुन्छ। र दर्शकवृन्द, हामीले यहाँनिर बुधबारे हाट जो चाहिँ लकडाउनमा सुरु भएको बजार 4 नम्बर पानीघट्टाको 4 नम्बरको दृश्यहरू हामीले हजुरलाई देखायौँ। र हजुरहरू पनि यहाँनिर आएर सौदापातहरू गर्नु सक्नुहुनेछ। मिरिक खरसाङ जाने बाटो, यो पानीघट्टाको मुख्य बाटोमै यो बजार लागिने गर्छ। चियापत्तीहरू पनि यहाँनिर पाउँछ, एकदम राम्रो चियापत्तीहरू, साबुनहरू पनि पाउँदो रहेछ। सेलरोटी कहाँ बनाउनुहुन्छ सेलरोटी चाहिँ? ए यहीँनिर बनाउँदो रहेछ।
यो होममेड साबुन हो, टमाटरको साबुन, अनुहार राम्रो हुन्छ।
टमाटरको चामलको साबुन पनि पाउँदो रहेछ यहाँ हाम्रो दिदीको बाटोकै दोकानमा।
चामलको साबुन, यो साबुन हो।
र घरमा हजुरहरूको नानीहरू छ भने यहाँनिर खेलाउने टेडी बियरहरू पनि राखिएको रहेछ। विभिन्न प्रकारको खेलाउनाहरू, गाडीहरू यहाँनिर राखिएको छ बुधबारे हाटमा, देख्न सक्नुहुनेछ। यो नक्सल सिलगढी बागडोग्रा कदमातिरबाट आउँदाखेरि ठिक्क बायाँ तर्फमा लोरेटो स्कुलको ठिक्क अगाडिपट्टि लाग्ने बुधबारे हाटमा हजुरहरू पनि आएर सौदापात गर्न सक्नुहुनेछ। साथै छेउछाउकाले पनि यहाँनिर गाडी अटोहरू पनि पार्किङको लागि राम्रो सुविधा छ यहाँनिर। हाम्रो काकाले सौदा गरेर फर्किनु हुँदैछ। केमा आउनुभयो? ए ओ टोटोमा? ए हुन्छ, यहाँ काकी पनि फर्किनु हुँदैछ। र हस्त दर्शकवृन्द, हामीले हजुरलाई आज फेरि बुधबारे हाट पानीघट्टामा लागिने बुधबारे हाटको यहाँको यस बजारमा के के लागिन्छ हामीले हजुरलाई देखायौँ। र फेरि पनि हामी यहाँको खबरहरू यसरी नै लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् होला लुवाघाट टाइम्स।